नाच न नाच न ए गाडरी खमर भाष हे हे
हेलो साथीहरू, आज हामी झरना जाँदैछौँ। माथितिर झरनामा यस्तो तातो गर्मी छ कि त्यही भएर आज हामी चाहिँ झरना साथीहरू मिलेर दसैँ आउँदै गर्छ, हामी नुहाउँदै गर्छौँ, रमाइलो गर्दै गर्छौँ।
रमाइलो गर्दै गर्छौँ,
हामी साथीहरू सबैजना मिलेर झरनातिर जाँदैछौँ। झरनामा रमाइलो गर्ने, नुहाउने, चिसो झरनामा गर्मी अत्याधिक छ, त्यही भएर आज हामी सबैजना साथीहरू मिलेर झरनातिर जाँदैछौँ। अहिले हामी भ्रिकुटी आएको छौँ। भ्रिकुटीमा अलिकति किनमेल हुँदैछ खानपिनको,
स्न्याक्स भन्न, खानपिन नभन्, स्न्याक्स।
त्यही हो स्न्याक्स खानपिन होइन, यो पनि खानपिनै हो।
खानपिन त भरे उहाँ पर खा भात धेरै छ उहाँ। यो चाहिँ हल्का स्न्याक्स, त्यो तल तल मेटाउन गाडीमा खाजा
खाजा खाजा हामी खाजाको लागि अलिकति किनमेल हुँदैछ,
यसो मुख यसो यसो गर्नको लागि क्या।
यो कुला गर्नको लागि।
त्यहाँ तेल हाल्यो? ए हाल्यो भन्नु
म दिन्छु नि त पैसा।
अहिले हामी बौद्ध बोर्ड आएको छौँ। बौद्ध बोर्डमा अब यहाँ केही खानेकुरा लाने आँटेको छौँ। यहाँ मासु सासु के के छ यहाँ लानै आँटेको छौँ, किन्दैछौँ, हेर्दैछौँ, खोज्दैछौँ। यहाँ रहेन रहेछ, हामी अब फेरि अर्को दोकानमा जानेछौँ। अहिले हामी लगभग बौद्ध मोड कटेर उकालो लागिसक्यो, हामी पहाडको फेदमा आइसक्यौँ।
उकालो लागिसक्यो।
लगभग लगभग हामी आइपुग्न आँटिसक्यौँ। हामी पहाडको फेदमै आइसक्यौँ। अब हाम्रो डेस्टिनी पनि आइपुग्न आँटिसक्यो। हाम्रो टोली अब झरना आउनु केही बेर मात्र बाँकी छ, पुगिहाल्यौँ। अब हामी पहाडको फेदमा आइसक्यौँ। हामी पहाडको फेदसम्म अहिले नेपालमा जताततै पिच रोड पुगिसकेको छ। अहिले हामी निन्दा सिरान झरनामा जाँदैछौँ। हेलो गाइस, हामी निन्दा सिरान लगभग आइसक्यौँ। अब आधी किलोमिटर मात्र बाँकी छ। यहाँ हेर्नुहोस्, हामी पहाडको पुरै फेदमै आइसकेको छौँ। साथीहरू, हामीले बौद्ध मोडमा मासु हेरेको, मासु केही पनि थिएन, त्यही भएर अहिले हामी निन्दा सिरानको दोकानमै आएर हामीले मासु लिने भएको छौँ। यहाँ मासु सबै थोक पाउँछ।
गएपछि अनि यहाँ आएर खाँदा पनि हुन्छ नि त्यसो भए त।
हामी च्याट्टसँगले अब यहाँ
अप्सन त्यहाँ त केही त खानु परेन अनि यार क्यान्डी ब्रो अब हिँड्दै जाने हो।
चाहियो नि उहाँले।
अनि त्यहाँ कहाँ निकै छ नि यार, 1-1.5 किलोमिटर छ नि।
छ त्यो त हामी स्कुटीमा भुर्र गएर पो त्यहीँको त्यहीँ।
छ 1 किलोमिटर।
साथीहरू हामी निन्दा सिरान पनि आइसकेको छौँ र अहिले हामी झरनातिर जाँदैछौँ। बाइक चाहिँ हामीले निन्दा सिरानको त्यहाँ दोकानमा राखेर अहिले हामी झरनातिर जाँदैछौँ सबैजना साथीहरू। अलिकति यता ग्राभेल बाटो रहेछ, काँकेरभिट्टाबाट टन्नै पिचै पिच छ, काँकेरभिट्टाबाट आउनु सक्नुहुन्छ सजिलै।
छ, जङ्गल बाटो सुरु हुन्छ भन्दैन भाइ, जङ्गलको बाटो अझै बाँकी नै छ।
जङ्गलको बाटो टन्नै छ नि अझै।
यसो डाँडा काँडा छ भने देखाइदिए
त्यो सुकुटी चिउरा खाएको, सुकुटी चिउरा टन्न खायौँ, त्यो पचाउनु हिँडेको मात्र हो।
सिकुटी चिउरा हामीले टन्नै खाएको छौँ, त्यही भएर पचाउन हिँडेको हो।
One of the favourite. उता ढुकुजोलाई देखाइदियो, फुर्बा र सपनलाई।
यहाँ ढुकुर जोडीहरू
क्यान्डी लडिसक्यो भन्दै पछाडि हिँड्न सकेन है, क्यान्डीलाई पनि देखाइदे, उहाँ हिँड्न सकेन भनेर
पब्लिकमा
उहाँ हाम्रो
भाइ एबिसी पुगेर आएको मान्छे हो, त्यस्तो नभन।
पुगेर आएको भने त के हिँड्न सको त्यो यति, त्यो एबिसी ठाडो हिँड्यो, यो त पर हिँडोस् न।
होइन, म यहाँ फोनमा अल्झिरहेको छु नि त।
अँ लडेर आइज
खोइ एबिसी पुगेर आएको अरे, के हो यस्तो,
होइन।
के अरे विकास?
यसले क्या, यसले यो आफू आफू जस्तो छ सबलाई त्यही भन्छ। खोइ हाम्रो बुढीलाई त चुपै भनेर चुप लाग्छ त। रेस्पेक्ट पनि गर्छु, माया पनि गर्छु होइन। तिनवटा यहाँ भुक्का छन् पे नगरेको अनि आगा गरेको भनेर भड्काउने हो त। यसलाई समाजबाट बैठक राख सिङ्गल केटा हो तिमीहरू, हामीलाई न्याय चाहियो भनेर।
ला लु सिङ्गरहरूले बैठक राख्नुपर्ने अवस्था आइसक्यो।
अह एक्लै भोग्नै पर्दैन, खोइ हामी भोगेको छौँ।
अब जेनजी एक्सहरू हो हामी, अब आन्दोलन गरौँ सर।
अघि हामी ओइ अघि सँगै बसेर डिल भएको होइन जाने आउने भनेर, त्यहाँ मेरो बुढी ती थियो नि, खाँदै थियो नि खाजा, बोल्न सक्यो एक शब्द। माया गर्नुहोस्, जान्नु पर्यो नि त।
पर पर
माया गर्छु त।
ल केटाहरू तर्खर गर्दै जाँदैछ। के एबिसी पुगेर आउने मान्छे पो ढिलो न ढिलो लास्टमा छ त हौ।
पिसाब लाग्यो अरे हौ।
सुसु हान्न गएको, सुसु हान्न गएको।
मुत्नु त दे.
ओ एबिसी पुगेर आउने मान्छे,
मनोरम दृश्यको आनन्द लिँदै आएको।
ए एबिसी पुगेर आएको चाहिँ बदनाम नगरौँ है फेरि यस्तो ढिलो।
एबिसी कहिले बदनाम हुँदैन।
एबिसी हुँदैन कि पुगेर आउने मान्छे चाहिँ अहिले यस्तो ढिलो भयो भने बदनाम हुन्छ नि त। ल झुलुङ्गे पुल चाहिँ यहीँ हो साथीहरू होइन। र अब हामी झरनातिर जाँदैछौँ। निन्दा सिरानको झरना चाहिँ यो बाटो छ, झुलुङ्गे पुलको ट्याक्क अपोजिटमा। यस्तो बाटो हिँड्दै जानुपर्ने हुन्छ। हाम्रो टोली सबैजना लागे। साथीहरू झरना पनि हामी आइपुगिसक्यौँ। बाटो अप्ठ्यारो छ, उकालो छ, स्या स्या बनाइन्छ, तर पनि नजिकै छ, सजिलो छ। उफ, बाटो चाहिँ यस्तो हिँड्नुपर्छ, उकालो। झरना यही हो। झरनामा अघि टन्नै मान्छेहरू रहेछ।
यो सबै बन्द गर्नु पर्यो यार।
ल झरना स्टार्ट भइसकेछ। अब हामी यहाँ आइपुगिसक्यौँ। यहाँ अघि नै भाइ बहिनीहरू टन्नै आइसकेको रहेछ। बहिनी कहाँबाट हो?
गोवानसरी।
गोमानसारी? ए बिस्तारै नानी,
बिस्तारै बिस्तारै।
बाटो एकदमै अप्ठ्यारो छ, लेउ लागेको छ, चिप्ले छ,
चढ्नुभन्दा ओर्लिनु पर्छ।
अनि चढ्नुभन्दा ओर्लिनु अप्ठ्यारो अरे। साथीहरू होस गरेर आउनु होला सबैजना आउँदाखेरि। लडेलाई लड्यो।
ल यहाँ आएपछि
अङ्कल कहाँबाट आउनुभयो हजुरहरू?
हामी गोमनचरीबाट।
गोमानसरीबाट? ए दसैँको बेलामा पनि आउनुभयो?
हजुर, तपाईँहरू कहाँबाट आउनु? तपाईँहरू कहाँबाट आउनुभयो?
हामी काकरभिट्टा।
ए काँक्रेभित्र भन्दा गोमनचरी त तपाईँहरू आउनुभयो, हामी किन नआउनु?
त्यही त है। ला यहाँ
कहाँबाट जाने?
छोडेर जाँदा हुन्छ।
किन होला, किन चिप्लो?
होइन के माथि अप्ठ्यारो छ चप्पल।
ए चप्पलले अप्ठ्यारो हुन्छ। ए बिस्तारै बिस्तारै,
भाइहरू हिँडिरहेछ होला।
एकदमै डेन्जर बाटो छ। हेर्नुहोस् त, यस्तो उकालोबाट चढ्नुपर्छ। बिस्तारै आऊ है केटा हो।
कपडा चाहिँ यहाँ राख्नुपर्छ ल। कपडा कहाँ राख्ने? कपडा राख्नु पऱ्यो नि त। यहाँ राख्नु, यहाँ राख्नु भेट्नु।
अहिले हामी साथीहरू झरना आइपुगिसकेको छौँ।
के ब्याग हो, ब्यागमा भइसक्यो दिन्छ।
अहिले हामी झरनामा नुहाउन स्टार्ट गरिसकेका छौँ साथीहरू। यो हो निन्दा चिरानको झरना।
कहाँ छ रेनबो? सिस्टरहरू कहाँबाट आउनुभएको होला?
हामी त यहीँ हो दाइ, बाउडाङ्गी हो।
ए यतै हो। लु मेरो साथीहरू डिप्स हान्नु थालिसक्यो त झर्नामा। अब यो के हो, यो के तरिका हो यो? यो त खतरा आयो त, खतरा आयो त हौ। अब भाग मिल्खा भाग। मेरो क्यान्डी साथीले खतरा डिप्स हान्दै। साथीहरू हामी झर्नामा नुहाउन थालिसकेका छौँ। मेरो साथीहरू पछाडि झर्नामा नुहाउँदैछन्। मैले पनि अलिकति पानीमा भिजेर आइसकेको छु। सबैजना एकदम इन्जोय गर्दैछ। हजुरहरू पनि आउन सक्नुहुन्छ, एकदमै सजिलो बाटो छ यो निन्दा सिरान झुलुङ्गे पुलको ट्याक्क अपोजिटको एउटा सानो गोरेटो बाटो छ उकालो। त्यो उकालो चढेर तपाईँले 5 मिनटमै यो झर्ना भेट्न सक्नुहुन्छ। हजुरहरू आउन सक्नुहुन्छ। यी केटाहरू बल्ल बल्ल झर्ना देखेको, यहाँ फोटो सोटो सबै हुँदैछ। भाइहरू चाहिँ नुहाएर गइसकेको, यहाँ हामी चाहिँ भर्खर आएको।
केटा म चाहिँ एकछिन ध्यानमा बसेँ।
मेरो साथी ऋषिमुनि जस्तै झर्नामा तपस्या गर्न स्टार्ट गरिसकेको छ। हाम्रो साथी चाहिँ एकदमै धर्ममा तल्लीन छ सधैँभरि, त्यही भएर यहाँ पनि आएर ध्यान तपस्या गर्दैछ। पानी पानी हो गए। दामी छ ठाउँ साथीहरू, सबैजना आउनु सक्नुहुन्छ। यो काँक्रेभिटादेखि माथि सिधै गएर बाउन्डाङ्गी आउँछ, बाउन्डाङ्गीबाट सिधै माथि आएर निन्दा सिरान, निन्दा सिरानबाट ट्याक्कै 5 मिनटमा तपाईँहरू यहाँ आइपुग्नु सक्नुहुन्छ। हजुरहरू आउनुहोला आरामसँग, सजिलो पिचै पिचको बाटो छ, सजिलै सर्लक्कै आउनु सक्नुहुन्छ। यहाँ यी केटाहरू टन्नै अझै आउँदैछन् सबैजना। ल केटा हो, कपडा खोल, कपडा खोल। भाइहरू कहाँबाट आएको?
नकलडन्डाबाट अलिकति भित्र भइहाल्यो।
घैला डुब्बा। सबैजना?
हजुर।
ल घैला डुब्बाबाट आएको रहेछ टोलीहरू। टाढा टाढाबाट आउनुहुन्छ यो झर्नामा सबैजना रमाइलो गर्न, इन्जोय गर्न। एकदमै राम्रो ठाउँ छ यो चाहिँ, हजुरहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ मेरो केटाहरू हो, यहाँ फोटो पनि खिचिँदैछ। यहाँ मेरो मितालाई फोटो खिचिँदैछ केटाहरूको। यता क्यान्डी मेरो साथी, पछाडि झर्ना यत्रो छ, सर पानी झरिरहेछ। एकदमै राम्रो ठाउँ छ साथीहरू, हजुरहरू आउनु सक्नुहुन्छ। यहीँ मेरो साथी चिप्ल्यो भर्खरै, मेरो साथी भर्खरै चिप्लेको छ, यहाँ चिप्लो छ, यहाँ चप्पल लगाएर गाह्रो हुन्छ। आएको 1 घन्टा भइसक्यो, अहिलेसम्म घर जाने कुरा गर्दैन केटाहरू।
यस्तो रमाइलो भइरहेछ यो चिसो झरनामा। अब तराईमा एकदमै गर्मी छ, त्यही भएर चिसोमा रमाउँदैछ केटाहरू। कहाँबाट आएको होला ब्रदरहरू?
हेलो, म चाहिँ झापा दमक।
दमकबाट। अनि दमकबाट आउँदै हुनुहुन्छ हाम्रो ब्रदरहरू रमाइलो गर्न निन्दा सिरानमा।
भाइ चाहिँ इटरीबाट आएको।
ब्रदर कहाँबाट आएको?
म इटरी।
हेलो गाइस, कसैको निन्दा सिरानको झरनामा घडी छोड्नु भएको छ भने यहाँ मैले भेटेको छु, हजुरहरूले सम्पर्क गर्न सक्नु।
र भेट्ने चाहिँ म हो होइन, तर दिएको छु हाम्रो एफटी सरलाई, एफटी भ्लगलाई। ल पाउनेले तपाईँको साथीहरूलाई पनि भनिदिनु, लाइक सब्सक्राइब गरिदिनु भएन। र यसको लागि सम्पर्क नम्बर यहाँ मुनि डिस्क्राइबमा हुन्छ, कल गरेर लिनुहोस् है।
सुनिहाल्नुभयो होला हजुरहरूले, यो कन्ट्याक्ट गर्नुहोस्। हजुर म चाहिँ काँक्रेभिटाबाट हो। काँक्रेभिटामा आएर मनिषा मेडिकल लाइनमा हजुरले एफटी भन्ने बित्तिकै चिन्नु, सबैले चिन्छ, सम्पर्क गर्नुहोस्। यो घडी आफ्नो सुरक्षितसँग लानुहोस्। निन्दा सिरानको झरनामा रमाइलो गरेर फर्किँदैछु। हजुरहरूले यो भिडियो हेर्नुभएको छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला सबैले। Thank you, धन्यवाद, जय नेपाल।
के कसो?
साथीहरू, बाउन्डाङ्गी सलपपुर कतै जानुभएको छ भने तपाईँहरू त्यहाँ पुगेर फर्किँदाखेरि ट्युटायर छिर्न चाहिँ नबिर्सिनु होला। ट्युटायरमा खाजा खाएर जानु होला, एकदमै राम्रो पाउँछ। हामी चाहिँ निन्दा सिरान पुगेर झरनामा नुहाएर आएको, त्यही भएर भोक लागेर हामी यहाँ ट्युटायर छिरेको छौँ। ट्युटायरमा खाजा चाहिँ एकदमै राम्रो, मिठो, स्वादिष्ट पाउँछ। यहाँ हेर्नुहोस्, हाम्रो साथीहरू सबैजनाले ट्युटायरमा खाजा खाँदैछन्।
सब एक्सपर्टको हेरेर।
यहीँ मासु, चिउरा, चना अनि रेडबुल खाँदैछ सबैजनाले। यति चाहिँ नबिर्सिनु होला ट्युटायर छिर्न साथीहरू। ल साथीहरू, हामीले ट्युटायरमा खाजा खाइ पनि सक्यौँ। अब हामी यहाँबाट घरतिर लाग्दैछौँ।
ए भाइ खाजा के हो त्यो पनि भनिदिनु त, यहाँको मान्छेलाई उयो होस् क्या, क्युरिसिटी बढोस्। पोर्क र चना आओस्।
अनि यहाँ पोर्क र चना चाहिँ दामी बनाउँछ, सबैजना आउनु होला। हामी निन्दा सिरानबाट फर्किँदैछौँ अब घरतिर। अब हामी घर फर्किँदैछौँ सबैजना। भोलि हाम्रो नवमीमा फेरि भेट हुनेछ।
भोलि नवमी होइन, सबैजना पारी आउनु। यही टिम हामी होइन, जहाँ कोही एड हुन्छ नि आउँदा हुन्छ है।
हामी नवमीको दिन फेरि भेट हुनेछौँ।
मायालु।
भिडियो हेर्दै गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। धन्यवाद।